नमस्कार सबैलाई। हिजो चाहिँ हामीले पूर्व योग्यता परीक्षाको लागि एउटा सेट प्र्याक्टिस गरेका थियौँ भने आज अर्को एउटा सेट प्र्याक्टिस गर्दैछौँ। कात्तिक 15 गते पूर्व योग्यता परीक्षा हुँदैछ उसको, त्यसको लागि मध्यनजर गरेर कति आउँछ भन्ने कुरा हामीले तपाईँहरू सँगसँगै प्र्याक्टिस गर्दैछौँ। तपाईँहरू पनि हामी सँगसँगै प्र्याक्टिस गर्नुहोला र आफ्नो कति अङ्क आउँछ लास्टमा कमेन्टमा लेख्नुहोला है त। ल हामी सुरु गरौँ। पहिलो विधामा भूगोल, वातावरण र जनसङ्ख्याबाट 10 अङ्कको प्रश्न अर्थात् 5वटा प्रश्नहरू रहेका छन्। एक नम्बर प्रश्नमा रहेको छ, हाल नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादनमा प्रतिबन्ध लगाइएको छ भन्ने प्रश्न रहेको छ। हाल नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादनमा प्रतिबन्ध लगाइएको छ? अप्सन एमा 20, अप्सन बीमा 30, अप्सन सीमा 40 र अप्सन डीमा 50।
40।
40 अर्थात् अप्सन सी भनेका छन्, 1 को अप्सन सी राइट एन्सर रहेको छ है। त्यस्तै 2 नम्बरमा विश्व प्रदूषण सूचकाङ्कमा नेपाल एसियाको कतिौँ स्थानमा पर्छ? विश्व प्रदूषण सूचकाङ्कमा नेपाल एसियाको कतिौँ स्थानमा पर्छ? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। अप्सनहरू रहेका छन्। विश्व प्रदूषण सूचकाङ्कमा नेपाल एसियाको कतिौँ स्थानमा पर्छ?
तेस्रो।
तेस्रो भनेका छन् उनले। यो चाहिँ गलत जवाफ रहेको छ। यसको सही उत्तर चाहिँ पहिलो है, नेपाल एसियाको पहिलो स्थानमा पर्दो रहेछ विश्व प्रदूषण सूचकाङ्कमा। त्यस्तै 3 नम्बरमा विश्वकै उच्च स्थानमा रहेको झरना कुन हो भन्ने प्रश्न रहेको छ। अप्सनहरू एमा पाचाल झरना, बीमा सुलीगढ झरना र सीमा स्यात्रोङ झरना र डीमा रूप्से झरना। विश्वकै उच्च स्थानमा रहेको झरना पाचाल हो कि सुलीगढ हो कि ह्यात्रोङ हो कि रूप्से हो?
सुलीगाड झरना।
सुलीगढ झरना अर्थात् अप्सन बी राइट एन्सर रहेको छ। त्यस्तै 4 नम्बरमा प्रश्न ध्यान दिएर सुन्नुहोला। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र समूह 1 मा डिग्री दिएको छ भने समूह 2 मा रेखा दिएको छ। अब कमा 23 1/2 डिग्री उत्तरी अक्षांश छ, खमा 23 1/2 डिग्री दक्षिणी अक्षांश, गमा 66 1/2 डिग्री उत्तरी अक्षांश र घमा 6 1/2 66 1/2 डिग्री दक्षिणी अक्षांश रहेको छ। र समूह आइआईमा समूह वृत्त, कुमेरु वृत्त, मकर वृत्त, कर्कट रेखा, समूह वृत्त, कुमेरु वृत्त, मकर रेखा, कर्कट रेखा अप्सनहरू रहेका छन् र तपाईँहरूले जोडा मिलाउनु पर्यो।
म चाहिँ 23 1/2 डिग्री उत्तरी अक्षांश भनेको कर्कट रेखा,
कर्कट रेखा, क को डी,
त्यसपछि 23 1/2 दक्षिणी अक्षांश भनेको मकर रेखा,
मकर रेखा भनेको ख को सी
त्यसपछि 66 1/3 उत्तरी भनेको हाम्रो सुमेरु, त्यसपछि तलको कुमेरु।
1/2 होइन। ल भनेपछि क को डी, ख को सी, ग को बी, घ को ए भन्नुभयो तपाईँले। अप्सन हेरौँ हामी। यो चाहिँ एकचोटि फेरि भन्नु त, 66 1/2 डिग्री उत्तरी अक्षांश भनेको कुन रेखा अरे?
उत्तरी भनेको हाम्रो सुमेरु,
सुमेरु भनेपछि ग को ए हुनु पर्यो है। ल अप्सन सी ल राइट एन्सर रहेको छ है। 4 को अप्सन सी राइट एन्सर रहेको छ। र 5 नम्बरमा जनसङ्ख्याका आधारमा नेपालको सानो महानगरपालिका कुन हो? जनसङ्ख्याको आधारमा है। एमा वीरगञ्ज महानगरपालिका, बीमा काठमाडौँ महानगरपालिका, सीमा विराटनगर महानगरपालिका र डीमा भरतपुर महानगरपालिका। जनसङ्ख्याको आधारमा सानो
विराटनगर।
विराटनगर अर्थात् अप्सन सी भन्न चाहनुहुन्छ, यसको पनि राइट एन्सर रहेको छ। अब हामीले यो भूगोल, वातावरण र जनसङ्ख्या भन्ने विधा समाप्त गऱ्यौँ। अब इतिहास र संस्कृति भन्नेबाट 10 अङ्कका प्रश्नहरू छन् अर्थात् 5वटा प्रश्नहरू। प्रश्न नम्बर 6 मा सुरु गरौँ। भण्डारखालको धारा पोखरी निर्माण कुन राजाका पालामा भएको हो? भण्डारखालको धारा पोखरी निर्माण कुन राजाका पालामा भएको हो? एमा जयप्रकाश मल्ल, बीमा सुपुष्प, सीमा गुणकामदेव, डीमा सिद्धिनरसिंह मल्ल। भण्डारखालको धारा पोखरी।
यो चाहिँ म स्किप गर्न चाहेँ।
स्किप अर्थात् नो एन्सर गर्न चाहे उनले। अब यसको सही उत्तर भन्दाखेरि चाहिँ यो चाहिँ सिद्धिनरसिंह मल्ल है, 6 को डी सिद्धिनरसिंह मल्ल। अब उसले स्किप गरेपछि यसको यदि उसको गलत जवाफ हुन्थ्यो भने 0.2 अर्थात् 20% कट्टा हुन्थ्यो भने स्किप गरेपछि कट्टा नहुने भयो। यसको सही उत्तर के भने त मैले सिद्धिनरसिंह मल्ल है। अब 7मा मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? एमा रणबहादुर शाह, बीमा प्रताप मल्ल, सीमा हरिदत्त, डीमा राम शाह। मरुटोल स्थित शिव मन्दिर कसले बनाएका हुन्? रणबहादुर शाह, प्रताप मल्ल, हरिदत्त, राम शाह।
हरिदत्त।
हरिदत्त अर्थात् अप्सन सी भन्न चाहनुहुन्छ, यो चाहिँ गलत रहेको छ है। यसको सही उत्तर चाहिँ रणबहादुर शाह है त। त्यस्तै अब 8 नम्बरमा पत्थरकट्टा भनेर नेपालको कुन जातिलाई पुकारिन्छ? पत्थरकट्टा भनेर नेपालको कुन जातिलाई पुकारिन्छ? एमा कुशबाडिया, बीमा मगैया, सीमा धन्तरे, डीमा ताजपुरिया।
यो
पत्थरकट्टा भनेर नेपालको कुन जातिलाई पुकारिन्छ?
म स्किप गर्न चाहेँ।
यो पनि स्किप गर्न चाहन्छन् उनी। यसको सही उत्तर चाहिँ कुशबाडिया रहेको छ है। कुशबाडियालाई चाहिँ पत्थरकट्टा भनेर पुकारिन्छ। त्यस्तै 9 नम्बरमा प्रश्न रहेको छ, पावस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ? पावस गीत एमा उपत्यका, बीमा मिथिला, सीमा हिमाली, डीमा सुदूरपश्चिम।
सुदूरपश्चिम,
सुदूरपश्चिम अर्थात् 9 को डी भन्न चाहनुहुन्छ, यो चाहिँ गलत रहेको छ। यसको सही उत्तर चाहिँ मिथिला क्षेत्रमा है। पावस गीत नेपालको मिथिला क्षेत्रमा प्रचलित छ। त्यस्तै 10 नम्बरमा विश्वको पहिलो औद्योगिक क्रान्ति कहाँबाट सुरु भयो? विश्वको पहिलो औद्योगिक क्रान्ति कहाँबाट सुरु भयो? एमा फ्रान्स, बीमा अमेरिका, सीमा बेलायत, डीमा जर्मनी।
बेलायत,
बेलायत अर्थात् 10 नम्बरको सी भन्न चाहनुहुन्छ, यो चाहिँ राइट एन्सर रहेको छ है। यसरी हामीले इतिहास र संस्कृति भन्ने विधालाई पनि समाप्त गऱ्यौँ। अब अर्को विधा रहेको छ आर्थिक पक्ष र विकास। यसबाट पनि 10 अङ्क अर्थात् 5वटा प्रश्नहरू सोधिनेछन्। हामी सुरु गरौँ 11 नम्बरमा, थोपा सिँचाइ प्रणाली सुरु गर्ने देश कुन हो? एमा जापान, बीमा चीन, सीमा इजरायल, डीमा रुस। थोपा सिँचाइ प्रणाली सुरु गर्ने देश कुन हो?
जापान,
जापान अर्थात् अप्सन ए भन्न चाहनुहुन्छ, यो चाहिँ गलत भएको छ। यसको सही उत्तर चाहिँ सी इजरायल रहेको छ है। थोपा सिँचाइ प्रणाली इजरायलले सुरु गरेको थियो। त्यस्तै 12मा नेपालमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना कसको सहयोगमा सञ्चालनमा आएको हो? नेपालमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना कसको सहयोगमा सञ्चालनमा भएको हो? एमा अमेरिका, बीमा बेलायत, सीमा भारत, डीमा चीन। एकीकृत दिगो तथा कृषि पोषण परियोजना
चीन,
चीन अर्थात् अप्सन डी भन्न चाहनुहुन्छ, यो पनि गलत भएको छ। यसको सही उत्तर चाहिँ अमेरिका रहेको छ है। अमेरिकाको सहयोगमा कृषि तथा पोषण परियोजना सञ्चालनमा आएको थियो। 13मा send home a friend, send home a friend कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो?
12औं,
सेन्ड होम अ फ्रेन्ड 10औं, 11औं, 12औं, 13औं। उनी कन्फिडेन्स देखिन्छन्, अप्सन नभन्दै एन्सर भनेका छन्। 13को सी हेरौँ है त, राइट एन्सर रहेको छ है। सेन्ड होम अ फ्रेन्ड भन्ने चाहिँ 12औं योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति रहेको छ। 14 नम्बरमा नेपालमा योजनाबद्ध विकास प्रणालीको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2010, विक्रम सम्वत 2011, विक्रम सम्वत 2012, विक्रम सम्वत 2013।
2013,
2013 राइट एन्सर रहेको छ है। पहिलो योजना पनि 2013मा सुरु भएको थियो होइन। 15मा आर्थिक वर्ष 2081-82मा नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? अप्सन ए 25.32%, अप्सन बी 20.27%, अप्सन सी 18.65% र अप्सन डी 21%।
20.27%,
20.27% अर्थात् अप्सन बी राइट एन्सर रहेको छ है, 15को बी। त्यस्तै यसरी हामीले आर्थिक पक्ष र विकास भन्ने विधा पनि समाप्त गऱ्यौँ। अब चाहिँ अर्को विधा रहेको छ शासन पद्धति र संविधान। यसबाट 10 अङ्कका प्रश्नहरू अर्थात् 5वटा प्रश्नहरू आउँछन्। अब हामी सुरु गरौँ 16 नम्बरमा। नेपालको संविधान 2072मा कतिवटा धारा छन्? एमा 166, बीमा 156, सीमा 133, डीमा 308।
308,
308 धारा है। 16को डी राइट एन्सर रहेको छ। 17मा सङ्घीय शासन प्रणालीको मूल आधार के हो? एमा केन्द्रीकृत शक्ति, बीमा क्षेत्रीय पृथकीकरण, सीमा स्वायत्त तहबीचको सत्ताको बाँडफाँड र डीमा अस्थायी प्रशासनिक संरचना।
अप्सन सी,
अप्सन सी स्वायत्त तहबीचको सत्ताको बाँडफाँड भन्न चाहनुहुन्छ। 17को सी राइट एन्सर रहेको छ है। अब 18 हेरौँ हामीले। 18मा राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ? राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ? अप्सनहरू एमा गृह सचिव, बीमा रक्षा सचिव, सीमा प्रधानमन्त्री, डीमा गृहमन्त्री। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ?
गृहमन्त्री,
गृहमन्त्री अर्थात् अप्सन डी भन्न चाहनुहुन्छ, यो चाहिँ गलत भएको छ है। यसको सही उत्तर रहेको छ रक्षा सचिव, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव। त्यस्तै 19मा न्याय परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुने व्यवस्था छ? न्याय परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुने व्यवस्था छ? एमा 2 वर्ष, बीमा 3 वर्ष, सीमा 4 वर्ष र डीमा 5 वर्ष। न्याय परिषदका मनोनित सदस्यको पदावधि
कति कति अप्सन?
2, 3, 4, 5।
2 3 4 5 5।
5 वर्ष यो पनि गलत भएको छ है। यसको सही उत्तर रहेको छ 4 वर्ष, अर्थात् अप्सन सी। अब 20 नम्बरमा प्रधान न्यायाधीश वा न्यायाधीशले निवृत्तिभरण पाउन कति वर्ष सेवा गरेको हुनुपर्छ? प्रधान न्यायाधीश वा न्यायाधीशले निवृत्तिभरण पाउन कति वर्ष सेवा गरेको हुनुपर्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 7 वर्ष र अप्सन डी 10 वर्ष।
10 वर्ष।
10 वर्ष अर्थात् बिचको डी भन्न चाहनुहुन्छ, यो चाहिँ गलत भएको छ। यसको सही उत्तर चाहिँ 5 वर्ष रहेको छ है। यो शासन पद्धति र संविधान भन्ने विधामा उनलाई अलिकति गाह्रो परेको छ। त्यस्तै अब हामी अब अर्को अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने विधा हेर्छौँ। यसबाट पनि 10 अङ्कको प्रश्न अर्थात् 5वटा प्रश्नहरू आउँछन्। 21 नम्बरमा युएनओको सुरक्षा परिषदमा 2 वर्षको लागि 10 अस्थायी सदस्य राष्ट्र छनौट गर्नुपर्दा पूर्वी युरोपबाट कतिवटा राष्ट्रहरू छनौट गरिन्छ? पूर्वी युरोपबाट है। अप्सन एमा 5वटा, अप्सन बीमा 2टा, अप्सन सीमा एउटा, अप्सन डीमा 3वटा। पूर्वी युरोपबाट अस्थायी सदस्य राष्ट्रको लागि जुन युएनओको सेक्युरिटी काउन्सिलमा 10वटा अस्थायी सदस्य राष्ट्र हुन्छन्,
पूर्वी युरोपबाट एउटा।
एउटा अर्थात् 21को सी भन्न चाहनुहुन्छ, यो चाहिँ राइट एन्सर रहेको छ है। त्यस्तै 22मा नेपालले अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गर्यो? अमेरिकासँग है। एमा मार्च 3 1934, बीमा अप्रिल 25 1947, अप्सन सीमा जनवरी 1 1962 र अप्सन डीमा जुन 13 1947। अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गर्यो नेपालले? 1934, 1947, 1962, 1947।
Option D.
Option D जुन 13 1947।
हजुर,
22को यो चाहिँ गलत जवाफ रहेको छ। यसको सही उत्तर चाहिँ अप्रिल 25 1947 रहेको छ है। 23 नम्बरमा नेपालबाट चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन्? एमा टिपी कोइराला, बीमा बीपी कोइराला, सीमा टङ्कप्रसाद आचार्य, डीमा मनमोहन अधिकारी।
टङ्कप्रसाद आचार्य।
टङ्कप्रसाद आचार्य अर्थात् अप्सन सी भन्न चाहनुहुन्छ, 23को सी राइट एन्सर रहेको छ है। 24मा घटनाक्रम र मिति जोडा मिलाउनुहोस्। ध्यान दिएर सुन्नुहोला। एमा ग्रुप एतर्फ यो एमा नेपाल भारत शान्ति तथा मैत्री सन्धि, बीमा त्रिपक्षीय गोर्खा सम्झौता, सीमा नेपाल भारत दौत्य सम्बन्ध स्थापना र डीमा भारतले संयुक्त राष्ट्रसङ्घमा सदस्यता पाउनु रहेको छ भने यता ग्रुप बीमा कमा 1950 जुलाई 31, खमा 1947 नोभेम्बर 9, गमा 1947 जुन 13 र घमा 1945 अक्टोबर 30। नेपाल भारत शान्ति तथा मैत्री सन्धि, त्रिपक्षीय गोर्खा सम्झौता, नेपाल भारत दौत्य सम्बन्ध र भारतले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको मिति 1950 जुलाई 31, 1947 नोभेम्बर 9, 1947 जुन 13, 1945 अक्टोबर 30। र जोडाहरू एमा ए क बी ख सी घ डी ग, त्यस्तै बीमा ए ख बी ग सी क डी घ, सीमा ए क बी ख सी ग डी घ, डीमा ए घ बी ख सी ग डी क।
नेपाल र भारतको शान्ति मैत्री चाहिँ 1950।
1950 जुलाई 31 अर्थात् ए को क भन्न चाहनुहुन्छ
अरू अप्सन छन् एकको?
छ। अप्सन ए र अप्सन सी छ,
अप्सन नेपालसँग दौत्य चाहिँ 1947 जुन 13
अर्थात् सी को ग भन्न चाहनुहुन्छ होइन,
यतिले गर्यो।
सी को गले गर्यो ल भनेपछि यो अप्सन सीमा रहेको छ, अप्सन सी राइट एन्सर रहेको छ है। दुई जोडा मिलाउमा चाहिँ कुनै दुईवटा जान सकियो भने जोडाबाट पत्ता लगाउन सकिन्छ। प्रश्न नम्बर 25मा भारतबाट नेपाल भ्रमण गर्ने पहिलो राष्ट्रपति को थिए? भारतबाट नेपाल भ्रमण गर्ने पहिलो राष्ट्रपति एमा ज्ञानी जेल सिंह, बीमा डाक्टर राजेन्द्र प्रसाद, सीमा प्रणब मुखर्जी र डीमा रामनाथ कोविन्द।
राजेन्द्र प्रसाद।
डाक्टर राजेन्द्र प्रसाद भन्न चाहनुहुन्छ 25को बी, यो राइट एन्सर रहेको छ है। अब यो विधा पनि हामीले समाप्त गऱ्यौँ, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने। अब अर्को छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू, यसबाट पनि 10 अङ्क। प्रश्न नम्बर हामी 26मा हेरौँ है, विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिबाट। 26मा शरीर रचना विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? शरीर रचना विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? एमा थियोफ्रेट्स, बीमा जी कुबियर, सीमा विलियम थम्सन, डीमा विलियम हार्वे। शरीर रचना विकासका पिता।
Option
Theophrastus, G Cuvier, William Thomson र विलियम हार्वे।
यो स्किप गर्न चाहे।
स्किप गर्न चाहे मतलब अब यसको सही एन्सर मैले भन्नु पर्यो। यसको सही उत्तर रहेको छ बी जी कुबियर है। जी कुबियरलाई चाहिँ शरीर संरचना विज्ञानका पिता भनेर चिनिन्छ। 27 नम्बरमा हाइड्रोफोनको प्रयोग के का लागि गरिन्छ? हाइड्रोफोनको प्रयोग के का लागि गरिन्छ? एमा पानीभित्रको आवाज नाप्न, बीमा सापेक्षिक आर्द्रता नाप्न, सीमा वर्षाको मात्रा नाप्न र डीमा उचाइ नाप्न।
Option A.
एमा पानीभित्रको आवाज नाप्न भन्न चाहनुहुन्छ, 27को ए राइट एन्सर रहेको छ है। हाइड्रोफोनको प्रयोग पानीभित्रको आवाज नाप्नलाई गरिन्छ। 28 नम्बरमा मानिस स्वस्थ रहनका लागि कति किसिमका भिटामिनको आवश्यकता पर्दछ? अप्सन एमा 10, अप्सन बीमा 14, अप्सन सीमा 12, अप्सन डीमा 13।
13।
13 भनेपछि 28को डी राइट एन्सर रहेको छ है। मानिसलाई स्वस्थ रहनको लागि 13 किसिमका भिटामिनको आवश्यकता पर्दछ। 29मा भ्यागुते रोग कुन विषाणुबाट लाग्ने रोग हो? भ्यागुते रोग कुन विषाणुबाट लाग्ने रोग हो? एमा कोरिनो ब्याक्टेरिया डिप्थेरिया, बीमा एन्टेरोभाइरस, सीमा क्लास्ट्रोडियम टिटानी र डीमा बोर्डिटेला पर्दोसिस। भ्यागुते रोग
Option A.
A कोरिनो ब्याक्टेरियम डिप्थेरिया भन्न चाहनुहुन्छ, 29को ए राइट एन्सर रहेको छ है। अब हामीले 30मा हेरौँ। 30मा 16औं योजनाको अन्त्यसम्म नेपालको कति प्रतिशत जनसङ्ख्यामा विद्युत पहुँच पुर्याउने लक्ष्य रहेको छ? एमा 100%, बीमा 99%, सीमा 97% र डीमा 95%।
100%।
100 अर्थात् 30को ए भन्न चाहनुहुन्छ, यो पनि राइट एन्सर रहेको छ है। यो विधा चाहिँ उनलाई फाइदाजनक देखिएको छ। अब अर्को विधा हामी कार्यालय तथा सार्वजनिक व्यवस्थापन, अफिस एन्ड पब्लिक म्यानेजमेन्टतर्फ प्रवेश गरौँ। यसबाट पनि 10 अङ्क अर्थात् 5वटा प्रश्नहरू आउँछन्। 31 नम्बरमा बैङ्क कुन प्रकारको कार्यालय हो? बैङ्क कुन प्रकारको कार्यालय हो? एमा सामाजिक, बीमा निजी, सीमा सार्वजनिक, डीमा सरकारी र निजी दुवै।
सरकारी र निजी दुवै।
अर्थात् 31को डी भन्न चाहनुहुन्छ, यो राइट एन्सर रहेको छ। 32 नम्बरमा व्यवस्थापन तथा प्रशासन सम्बन्धमा स्टेफेन रबिन्सको भनाइ कुन हो? है, व्यवस्थापन तथा प्रशासन सम्बन्धमा स्टेफेन रबिन्सको भनाइ कुन हो? एमा प्रशासन कार्य व्यवस्थापनको दाँजोमा उच्चतम कार्य, बीमा व्यवस्थापन प्रशासनभन्दा बढी व्यापक, सीमा प्रशासन र व्यवस्थापन पर्यायवाची शब्द र डीमा प्रशासन र व्यवस्थापन बीचमा व्यापक भिन्नता।
यो मैले स्किप गर्न चाहेँ।
32को स्किप गर्न चाहनुहुन्छ उहाँ। यसको सही उत्तर चाहिँ प्रशासन र व्यवस्थापन पर्यायवाची शब्द हुन् भनेर स्टेफेन रबिन्सले भनेका थिए है। अब 33 नम्बरमा नागरिक कर्तव्य अर्थात् दायित्व वर्तमान संविधानको कुन भागमा समावेश गरिएको छ? भाग 3, भाग 4, भाग 5, भाग 6। नागरिकको कर्तव्य भाग 3 अर्थात् 33को ए भन्न चाहनुहुन्छ, यो चाहिँ राइट एन्सर रहेको छ।
भाग 3।
त्यस्तै अब 34 नम्बरमा मूल्य र मान्यताको बीचको मुख्य भिन्नता के हो? मूल्य र मान्यता बीचको मुख्य भिन्नता के हो? एमा मूल्यहरू स्थायी, मान्यता परिवर्तनशील, बीमा मान्यता स्थायी, मूल्य परिवर्तनशील, सीमा दुवै परिवर्तनशील, डीमा दुवै स्थायी। मूल्य र मान्यता बीचको मुख्य भिन्नता के हो? मूल्यहरू स्थायी, मान्यता परिवर्तनशील, मान्यता स्थायी, मूल्य परिवर्तनशील, दुवै परिवर्तनशील, दुवै स्थायी।
मूल्य स्थिर, मान्यता परिवर्तनशील।
मूल्य स्थायी, मान्यता परिवर्तनशील अर्थात् अप्सन ए राइट एन्सर रहेको छ है। 35 नम्बरमा विद्युतीय शासनले कुन कुरामा सुधार ल्याउँछ? एमा सरकार र नागरिक बीचको सम्बन्ध, बीमा जनता जनता बीचको सम्बन्ध, सीमा माथिका दुवै बेठिक, डीमा मानवीय सम्बन्धमा सुधार।
फेरि अप्सन भन्नु त।
अप्सन एमा सरकार र नागरिक बीचको सम्बन्धमा सुधार ल्याउँछ, अर्थात् अप्सन बीमा जनता जनता बीचको सम्बन्धमा सुधार ल्याउँछ, सीमा माथिका दुवै बेठिक, डीमा मानवीय सम्बन्धमा सुधार।
Option A.
ए सरकार र नागरिक बीचको सम्बन्धमा सुधार ल्याउँछ, यो राइट एन्सर रहेको छ है। अब 36 नम्बरमा हेरौँ हामी, व्यवहारिक गणिततर्फ प्रवेश गर्दैछौँ हामी। एप्लाइड म्याथमेटिक्स 10 अङ्कको 5वटा प्रश्नहरू ध्यान दिएर सुन्नुहोला। 36मा यदि 15 मिटर कपडाको मूल्य रु 1260 पर्छ भने त्यस्तै खालको 25 मिटरको कपडाको कति मूल्य पर्ला? The cost of 15 meter cloth is Rs 1260.
What will be the cost of 25 meter same cloth भनेको छ। एमा आरएस 2100, बीमा 2075, सीमा आरएस 2050 र डीमा आरएस 2025 अन्य अप्सनहरू रहेका छन्। यो सामान्य अङ्कगणितको हिसाब रहेको छ। 15 मिटर कपडाको 1260 भने 25 मिटर कपडाको कति?
2100।
2100 भनेको 36को ए भन्न चाहनुहुन्छ, यो राइट एन्सर रहेको छ है। अब 37मा एउटा एक्सप्रेसन छ, ध्यान दिएर सुन्नु होला। 38 इन्टु 89 प्लस 12.952 माइनस एक्स,
38 into
38 into 89 plus 12.952 minus x बराबर 3894.002, 3894.002 मा एक्सको मान कति हुन्छ है। In 38 into 89 plus 12.952 minus x is equal to 3894.002 भन्ने एक्सप्रेसन छ भने यसमा what is the value of x भनेर प्रश्न सोधेको छ है। उनले हिसाब गर्दैछन् जोरदार तरिकाले र अप्सनहरू रहेका छन्, माइनसमा रहेका छन् अप्सनहरू -479.5, बीमा -449.5, सीमा -439.5 र डीमा -499.05 भन्ने अप्सनहरू रहेका छन् है 37 को। अब निकाल्नु भयो कि नै, के छ?
option D -499.05।
Option D -49.05 भनेपछि 37 को राइट एन्सर भएको छ है। यो चाहिँ माइनसमा रहेको छ, एक्सप्रेसनबाट माइनसमा आउँछ एक्सको भ्यालु। र 38 नम्बरमा अब जाउँ। दुई बैङ्कहरूबाट सामा रु 50,000 को 2 वर्षमा प्राप्त गरेको साधारण ब्याजको फरक रु 2500 छ है। सामा 50,000 दिएको छ भने दुईटा ब्याङ्कमा जुन ब्याङ्कबाट ब्याजहरू पाइयो त्यो ब्याजको फरक रु 2500 छ भने तिनको बिचमा ब्याज दरको फरक प्रतिशत कति हुन्छ है। दुईटा ब्याङ्कबाट एउटै सामा 50,000मा चाहिँ साधारण ब्याज फरक चाहिँ रु 2500 छ भने उनीहरूको बिचको ब्याज दरको फरक चाहिँ कति हुन्छ भनेको छ है। If the difference of simple interest of a sum Rs 50,000 from two banks in 2 years is Rs 2500, what is the difference between their rate of interest भनेको छ। एमा 4.5%, बीमा 3.5%, सीमा 2.5% र डीमा 2.25% भन्ने अप्सनहरू रहेका छन्।
दुइटै सिम्पल इन्ट्रेस्ट हो।
हो, साधारण ब्याजको फरक भनेपछि सिम्पल इन्ट्रेस्ट भयो। अब ब्याज दरको फरक चाहिँ निकाल्नु पर्यो। ब्याजको फरक दिएको छ, सामा दिएको छ, समय दिएको छ, दरको फरक निकाल्नु पर्यो। सामा 50,000 दिएको छ, ब्याज दरको फरक चाहिँ 2500। एमा 4.5%, बीमा 3.5%, सीमा 2.5% र डीमा 2.25% अप्सनहरू रहेका छन्।
2.5%।
2.5% अर्थात् अप्सन सी राइट एन्सर रहेको छ है 38 को। र 39मा जाउँ अब हामी। यदि एक्स बाई वाई बराबर 60 र जेड बाई वाई बराबर 3, if x by y is equal to 60 and z by y is equal to 3, then x by y plus x by z is equal to what? X by y plus x by z. X by y 60 छ, z by y 3 छ भने x by y plus x by z कति हुन्छ भनेको छ प्रश्नले। अप्सनहरू एमा 63, बीमा 80, सीमा 120 र डीमा 180 है। यदि x by y is equal to 60 र z by y is equal to 3 छ भने x by y plus x by z is equal to what भनेको छ। एमा 63, बीमा 80, सीमा 120 र डीमा 180 अप्सनहरू रहेका छन्।
80।
80 अर्थात् अप्सन बी भन्न चाहनुहुन्छ 39को, यो राइट एन्सर रहेको छ है, 80 हुन्छ।
र अब 40 नम्बरमा प्रश्न ध्यान दिएर सुन्नुहोला। एउटा व्यापारीले दुईवटा घडी प्रत्येकलाई रु 1955मा बिक्री गर्दछ। प्रत्येकलाई रु 1955मा। सोमध्ये उसलाई एउटामा 15% नाफा र अर्कोमा 15% नोक्सान हुन्छ भने उक्त कारोबारमा उसलाई कुल नाफा वा नोक्सान के कति हुन्छ? A salesman sells two watches for Rs 1955 each. On one of them he gains 15% and on the other he loses 15%. How much does he gain or lose in total in this transaction भनेको छ। एमा RS 100 रुपियाँ गेन, बीमा RS 120 loss, सीमा RS 90 loss र डीमा RS 150 gain. एउटा व्यापारीले दुईवटा घडी प्रत्येकलाई रु 1955 बिक्री गर्छ। सोमध्ये उसलाई एउटामा 15% नाफा र अर्कोमा 15% नोक्सान हुन्छ भने उक्त कारोबारमा उसलाई कुल नाफा र नोक्सान के कति हुन्छ भनेर प्रश्नले सोधेको छ। अप्सनहरू एमा RS 100 gain, बीमा 120 लस, सीमा 90 लस, डीमा 150 गेन। 40 को है
यसको एन्सर -90 गेन लस।
-90 भने चाहिँ RS 90 loss भन्न चाहनुहुन्छ अप्सन सी।
हजुर।
40 को सी राइट एन्सर आएको छ है। यो सँगै गणितबाट पाँचवटामा पाँचवटै प्रश्न मिलेको छ, बधाई छ। अब हाम्रो अन्तिम टपिक सार्वजनिक संस्थानबाट 20 अङ्कको अर्थात् 10वटा प्रश्नहरू छन्। हामी सुरु गरौँ 41 नम्बरमा है। 41 नम्बरमा रहेको छ वित्तीय क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान रहेका छन् वित्तीय क्षेत्र अन्तर्गत? अप्सन ए 9वटा, बी 5वटा, सी 11वटा, डी 10वटा। वित्तीय क्षेत्रमा 10वटा अर्थात् 41को डी भन्न चाहनुहुन्छ, राइट एन्सर रहेको छ है।
10वटा। 10वटा।
त्यस्तै 42मा राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत सेयर स्वामित्व रहेको छ? एमा 72.2, बीमा 27.8, सीमा 65.1 र डीमा 90%। राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत सेयर स्वामित्व रहेको छ भन्ने प्रश्न रहेको छ। एमा 72.2, बीमा 27.8, सीमा 65.1, डीमा 90।
27।
27.8 अर्थात् अप्सन बी भन्न चाहनुहुन्छ, यो राइट एन्सर भएको छ है। 40 नम्बरमा सार्वजनिक संस्थानमा कर्मचारीको नियुक्ति कसरी हुन्छ? एमा स्वतन्त्र रूपमा, बीमा सरकारी सेवाको नियमअनुसार, सीमा निजी संयन्त्रबाट, डीमा माथिका सबै।
फेरि अप्सन।
एमा स्वतन्त्र रूपमा, बीमा सरकारी सेवाको नियमअनुसार, सीमा निजी संयन्त्रबाट, डीमा माथिका सबै। सरकारी सेवाको नियमअनुसार हो कि स्वतन्त्र रूपमा हो कि निजी संयन्त्रबाट हो कि सबै रूपमा हो?
सरकारी कर्मचारीहरूको।
सार्वजनिक संस्थानमा कर्मचारीको नियुक्ति कसरी हुन्छ? स्वतन्त्र रूपमा, सरकारी सेवाको नियमअनुसार, निजी संयन्त्रबाट, माथिका सबै।
अप्सन बी।
बी सरकारी सेवाको नियमअनुसार राइट एन्सर रहेको छ है। 44 नम्बरमा सञ्चित घाटा भएका सार्वजनिक संस्थान देहायका मध्ये कुन पर्दछ? सञ्चित घाटा भएको सार्वजनिक संस्थानमा देहायका मध्ये कुन पर्दछ? एमा नेपाल वायुसेवा निगम, बीमा उदयपुर सिमेन्ट उद्योग लिमिटेड, सीमा सार्वजनिक सेवा प्रसारण नेपाल र डीमा माथिका सबै।
माथिका सबै।
माथिका सबै अर्थात् अप्सन डी राइट एन्सर रहेको छ है। 45मा सार्वजनिक संस्थान कुन आर्थिक गतिविधिमा बढी केन्द्रित हुन्छ? सार्वजनिक संस्थान कुन आर्थिक गतिविधिमा बढी केन्द्रित हुन्छ? एमा उत्पादन, बीमा वितरण, सीमा वित्तीय व्यवस्थापन र डीमा नन। उत्पादन, वितरण, वित्तीय व्यवस्थापन र नन भनेको छ। सार्वजनिक संस्थान कुन वार्षिक गतिविधिमा, कुन आर्थिक गतिविधिमा बढी केन्द्रित हुन्छ भनेको छ है। उत्पादन, वितरण, वित्तीय व्यवस्थापन, नन।
वित्तीय व्यवस्थापन।
यो चाहिँ गलत रहेको छ। यसको सही उत्तर चाहिँ उत्पादन भनेको छ है। 46मा विश्वव्यापीकरणले बढाउने कुराहरूमा कुन पर्दैन? विश्वव्यापीकरणले बढाउने कुराहरूमा कुन पर्दैन? अप्सन एमा सूचना प्रवाह, बीमा सांस्कृतिक एकरूपता, सीमा राष्ट्रियता, डीमा अन्तर्राष्ट्रिय सहयोग। विश्वव्यापीकरणले बढाउने कुरामा कुन पर्दैन? सूचना प्रवाह, सांस्कृतिक एकरूपता, राष्ट्रियता र अन्तर्राष्ट्रिय सहयोग।
अप्सन बी।
बी सांस्कृतिक एकरूपता भन्न चाहनुहुन्छ, यो चाहिँ गलत रहेको छ। सीमा राष्ट्रियता भन्ने चाहिँ सही उत्तर रहेको छ है। 47मा पुँजी बजार अर्थात् क्यापिटल मार्केटको निगरानी गर्ने निकाय कुन हो? एमा नेपाल राष्ट्र बैङ्क, बीमा नेपाल बीमा प्राधिकरण, सीमा नेपाल धितोपत्र बोर्ड र डीमा राष्ट्रिय बीमा कम्पनी।
नेपाल राष्ट्र बैंक।
नेपाल राष्ट्र बैङ्क अर्थात् 47को ए भन्न चाहनुहुन्छ, यसको सही उत्तर चाहिँ सी रहेको छ है, गलत भएको छ। यो नेपाल धितोपत्र बोर्डले चाहिँ पुँजी बजारलाई निगरानी गर्ने मुख्य निकाय हो। त्यस्तै अब 48मा अन्तिम लेखा परीक्षण पश्चात कति दिनभित्र सम्परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ?
अन्तिम लेखा परीक्षण पश्चात कति दिनभित्र सम्परीक्षण गर्नुपर्ने व्यवस्था छ? एमा 25 दिन, बीमा 35 दिन, सीमा 45 दिन, डीमा 60 दिन। अन्तिम लेखा परीक्षण पश्चात कति दिनभित्र सम्परीक्षण गर्नुपर्ने व्यवस्था छ? एमा 25 दिन, बीमा 35 दिन, सीमा 45 दिन र डीमा 60 दिन।
35 दिन।
35 दिन 48 को बी राइट एन्सर भएको छ है। त्यस्तै अब 49 नम्बरमा महालेखा परीक्षकको अन्तिम प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ? महालेखा परीक्षकको अन्तिम प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ? एमा राष्ट्रपति, बीमा प्रधानमन्त्री, सीमा अर्थमन्त्री, डीमा गृहमन्त्री। महालेखा परीक्षकको अन्तिम प्रतिवेदन को समक्ष पेश गर्ने व्यवस्था छ? राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री।
अर्थमन्त्री।
अर्थमन्त्री अर्थात् अप्सन सी गलत भएको छ है। यसको सही उत्तर चाहिँ ए राष्ट्रपति रहेको छ। 50 नम्बरमा नेपाल राष्ट्र बैङ्कको वार्षिक प्रतिवेदन कहाँ पेश गरिन्छ? एमा प्रधानमन्त्रीको कार्यालय, बीमा अर्थ मन्त्रालय, सीमा संसद, डीमा सर्वोच्च अदालत। नेपाल राष्ट्र बैङ्कको वार्षिक प्रतिवेदन कहाँ पेश गरिन्छ? प्रधानमन्त्रीको कार्यालय, अर्थ मन्त्रालय, संसद र सर्वोच्च अदालत। नेपाल राष्ट्र बैङ्कको वार्षिक प्रतिवेदन कहाँ पेश गरिन्छ?
अर्थ मन्त्रालय।
अर्थ मन्त्रालय अर्थात् अप्सन बी भन्न चाहनुहुन्छ, यो गलत भएको छ। यसको सही उत्तर चाहिँ सी संसद भनिएको छ है। यो सँगै हामीले 50वटा प्रश्नहरू समाप्त गऱ्यौँ। उसको कतिवटा राइट भयो त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32, 32वटा राइट भएको छ। त्यस्तै अब उसले स्किप गरेको कतिवटा छ त? एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा प्रश्न चाहिँ स्किप छ र गलत चाहिँ कति भयो त? अब 32, 33, 34, 35, 36 भयो र 14वटा चाहिँ रङ भएको छ है। 14वटा रङ, 4वटा स्किप र 32वटा राइट एन्सर भएको छ। अब यो अनुसार हामीले क्यालकुलेट गऱ्यौँ भने कति हुन्छ त? 14वटा रङको 20%ले कट्टा गर्नु पर्यो, अनि त्यो 2 4 8 5.6 होइन, 5.6 अङ्क चाहिँ उसको गलत प्रश्न गलत उत्तर दिए बापत घटेको छ भने अब 32वटा राइट एन्सर दिएको बापत 64 अङ्क आएको छ। 32 दुना 64, 64बाट अब हामीले 5.6 घटायौँ भने कति हुन्छ त? 59.4
हुन्छ।
कि 49 58.4?
58.4।
58.4 है। 58.4 चाहिँ अङ्क प्राप्त भएको छ भने चारवटा स्किप गरेको कारण उसको चाहिँ गलत अङ्क घट्दैन चारवटाको चाहिँ, भनेपछि उसको टोटल अङ्क कति भयो त? 58.4 भएको छ है, अर्थात् ऊ पास भएको छ। र तपाईँहरूको कति आयो अङ्क चाहिँ कमेन्ट गर्नुहोला। धन्यवाद।